दर्शकवृन्द, यति बेला हामी छौँ देशकै ठुलो मध्येको एक यात्रुवाहक कम्पनी पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीको केन्द्रीय कार्यालय पोखरामा। आज हामीले पोखरामा केन्द्र रहेर देशभरि झन्डै सेवा दिइरहेको पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष एन कुमार साईसँग कुराकानी गर्नेछौँ। यातायात क्षेत्रका विकृति र विसङ्गतिहरू के छन्, यसलाई समाधान गर्न के गर्नुपर्छ, साथसाथै समस्याहरू के छन् र नयाँ सरकारप्रति अपेक्षा के छ। अहिलेको सन्दर्भको कुरा गर्ने हो भनेदेखि विशेष गरी इन्धनको मूल्यमा भारी वृद्धि भएसँगै यातायात व्यवसायीहरूले सरकारलाई मूल्य समायोजनको लागि दबाब दिइरहेको अवस्था छ र व्यवसायीप्रति एउटा आरोप पनि छ कि इन्धनको मूल्य बढ्ने बित्तिकै केही बढ्ने बित्तिकै भाडा समायोजन गर्नुपर्छ, बढाउनुपर्छ भन्नेतर्फ लाग्ने, तर इन्धन घटेको बेला वास्ता नगर्ने भन्ने खालको आरोप पनि छ। यिनै नै विषयमा आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। अब सन्दर्भ सुरु गरिहालौँ। अहिले इन्धनको मूल्य बढेको छ होइन, यो हाम्रो कारणले भन्दा पनि अन्तर्राष्ट्रिय जुन परिस्थिति छ त्यसको कारणले बढिरहेको स्थिति छ। यो बेला घाटा खाने व्यवसायमा भन्ने त हुँदैन, तैपनि अरू बेला लिएको नाफाले ठिक छ चलाउँ भन्ने भन्दा पनि व्यवसायीहरूले भाडा समायोजन गरिहाल सरकार भनेर दबाब दिइराखे भन्ने खालको कुराहरू बाहिर आइरहेछ। तपाईँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, के भन्नुहुन्छ?
होइन, अब यो भाडाको विषयमा एउटा कुरा उठाउनु भयो हजुरले, यो जेन्युन कुरा पनि हो। यो भाडाको विषयमा हामी धेरै पटक बहस पनि गरिसकेका छौँ। फेरि महासङ्घले पनि धेरै ठाउँमा पुगिसकेको छ। अस्ति भर्खरै पनि सरकारले एउटा विज्ञप्ति पनि दिइरहेको छ, एउटा ज्ञापन पत्र पनि बुझाइसकेको अवस्था छ। अब अस्ति मात्रै काठमाडौँ म गएँ, बिहिबार काठमाडौँ गएँ, शुक्रबार महासङ्घमा बसेर छलफल पनि भयो। छलफल भने 12% भाडा बढ्ने कुरामा चाहिँ यो भरेभोलिमा हुनुपर्छ भन्ने लाग्छ मलाई। अब यो फेरि त सरकार त छैन फेरि, अब यो काम चलाउ।
भनेको अहिले जति यात्रुले तिरिरहनु भएको छ भाडा, त्यसमा थप 12% बढाउने तपाईँहरूको माग
हजुर, भाडा त धेरै बढ्नु पर्ने हो। 2065 सालको भाडा निर्धारित भएको भाडाले बोकिरहेको छौँ हामीले। अब यो बिचमा चाहिँ एकचोटि भाडा अलिकति बढेको थियो, तर त्यसमा एउटा कम्प्रोमाइज सरकारसँग के थियो भने 5 रुपियाँ बढ्यो भने भाडा चाहिँ समायोजन गरेर बढे जाने, जति बढ्छ त्यसलाई चाहिँ स्वचालित गर्दै लिएर जाने, 5 रुपियाँभन्दा मुनि भएको भने भाडा यथावत नै पुरानो भाडा गर्ने भन्ने कुरामा हाम्रो प्रतिबद्धता छ। त्यो प्रतिबद्धता अहिलेसम्म कायमै छ भनौँ न। तर यहाँ पटक पटक सरकारले के गरिदियो भने हामीलाई भाडा चाहिँ 6-7 रुपियाँ बढिसक्यो। भाडा हजुरहरूले बुझ्दाखेरि त्यो भन्नुहुन्छ नि, भाडा बढिसक्यो, तर के बढ्यो भनेदेखि त्यो 6 रुपियाँ 7 रुपियाँ बढाइन्जेल हजुरहरूले त्यो सरकारले के गरिदिनु, 2 रुपियाँ, आज 2 रुपियाँ, भोलि 3 रुपियाँ, पर्सि 2 रुपियाँ गरेर 7 बढाइदियो उसले। तर हाम्रो भाडा के थियो भने उहाँहरूसँग सरकारसँग कम्प्रोमाइज 5 रुपियाँभन्दा माथिको भाडा बढ्ने हो भन्ने सरकारले त्यो बुझाइछ। फेरि हाम्रो बुझाइ त्यो होइन नि त। फेरि हाम्रो बुझाइ के भने
होइन, त्यो पनि मात्रै भन्दा पनि सवारीको पार्ट्सको कुराहरू छ होइन, लुब्रिकेन्ट्सको कुराहरू छ
लुब्रिकेसन सिप्नु सबैमा पर्छ भने त्यो 65% त हामी चाहिँ अरूमा लिन्छौँ, 35% मात्रै यो फ्युलमा लिन्छौँ, 65% त हामी अरूमा पनि छ नि हामीलाई। अब यस्ता कुरा त धेरै पब्लिकले बुझ्ने कुरा पनि भएन। यो हामी र सरकार बिच र अब सञ्चार माध्यम बिच हजुरलाई थाहा छ यो कुरा। अब हजुरहरूले हामीले कति बुझाउने कति नबुझाउने भन्ने मात्र, हामीले बुझाउँदा त्यो बुझ्दैनन्, फेरि हजुरले बुझाउँदा क्लियर बुझ्छन् कि फेरि गोविन्दजीलाई पनि थाहा रहेछ भन्ने कुरा बढ्छ भन्ने कुरामा मलाई लाग्छ बढ्न पर्छ।
भनेको अब मूल्य चाहिँ बढ्छ।
मलाई लाग्छ हामीहरूसँग सरकारसँग गरेको कम्प्रोमाइज, सरकारसँग बसेका वार्ताहरूको कुराको हकले बढे बेला बढाउनु पर्छ, घटे बेला घटाउनु पर्छ भन्ने हाम्रो माग हो। तर सरकारले चाहिँ सकभर बढाउँदै नबढाउनु सरकार पब्लिकले टेन्सन गर्छ
यो भाडाको विषय नि सधैँ एउटा खालको गिजोलिरहने विषय छ कि होइन, तपाईँहरूले सरकारले निर्धारण गरेको कुरालाई पनि मान्नु भएन भन्ने खालका कुराहरू पनि बेला
विषय छ, त्यसलाई चाहिँ निराकरण गर्नुपर्छ। होइन, हामी मान्नु भएन, अहिले मैले भनिहालेँ हजुरले नमान्ने भन्ने कुरै भएन। हामी अहिलेसम्म हाम्रो सम्पत्तिमा सरकारले धावा बोलिरहँदा पनि तर पनि हामी मानिरहेका छौँ कि अहिले हाम्रो मनमा नै भाडा हामी बोकेका छैनौँ कि। हजुरहरूले यसरी बुझिदिनु पर्ने भयो। सबभन्दा यो देशको चौथो अङ्ग भने तपाईँहरू नबुझ्दै कसले बुझ्ने अब त? तपाईँले बुझ्दाखेरि यसरी बुझिदिनु पऱ्यो कि सरकारसँग भएको चाहिँ एग्रिमेन्टमा 5 रुपियाँभन्दा माथि बढेपछि भाडा बढ्छ, 5 रुपियाँभन्दा मुनि बढेपछि भाडा घट्छ।
5 रुपियाँ फेरि घटाउनु घट्छ नि, त्यो घटे बेला स्वचालित भाडा भनेको हामीले गर्ने होइन, त्यो फेरि घटाइदियो पनि घटाइदियो, हामीले घटाउने होइन, सरकारले घटाउने हो।
त्यो घट्या बेला पनि घटाइहाल्छ।
स्वचालित भाडा भनेको के हो भने बढ्यो बेला बढाइदिइहाल्ने, ल भाडा बढ्यो भरे बाटो भन्ने, घट्यो बेला घट्यो भाडा घट्यो भनेर सरकारले गरिदिनु पर्ने काम त्यो नभएको हुनाले हामी त्यसमा चाहिँ दोषी ठहरिएछौँ कि। तर यो गर्नुपर्ने काम सरकारले हो भन्ने कुरा हो।
ठिक छ, अब अप्ठ्याराहरू छन् होइन, खास गरी नयाँ सरकार गठन हुँदैछ, हामीले भन्ने गरेको स्थिर सरकार भएन होइन, छिनछिनमा सरकार फेरिने भए, बहुमत कसैको पनि आएन, जसले गर्दाखेरि एउटा स्थिर खालको नीति राम्रो ल्याउन सकेन है भन्ने खालको थियो। अहिले जनताले झन्डै झन्डै दुई तिहाई दिएर सम्भवतः होइन ठाउँमा पुर्याइरहेको र बलियो सरकार बनाउन लागिरहेको बेला पनि छ।
ठाउँमा पुर्याइदिए अवस्था।
यो बेला तपाईँहरूले गरिरहेको अपेक्षाको कुरा गरौँ न अलिकति, के छ सरकारले यातायात क्षेत्रको सुधारका लागि यो गरिदियोस्?
अब पुरानो दललाई त यो भन्दा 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 मै पुरानो दल पुरानो भइसक्यो, मै रिटायर लाइफमा जानुपर्ने टाइम भइसक्यो, मैले यो पेसा गरेको पनि धेरै वर्ष भइसक्यो। अब यसैमा पेसा अरू पेसा जाने होइन, यो पेसा गर्दै यो पेसामा विस्थापित पनि हुने बेला भइसक्यो। तर अहिलेसम्म थिर सरकार भएको थिएन। अब थिर सरकार आउँछ र आमूल परिवर्तन हुन्छ कि भन्ने आशावादी छौँ। र यो सरकारले गर्नुपर्ने के भनेदेखि हामीलाई लागेको अपेक्षा पुरानो राजनीतिक दललाई धेरै सम्झायौँ, सम्झेको छैन। र अहिलेको सरकारले एउटा प्राधिकरण गठन गरेर यो सरकारलाई यो यातायातलाई चाहिँ एउटा सुचारू गर्ने वातावरण बनाइदियो भने सबभन्दा पहिला सबै कुरा त्यही प्राधिकरणमा नै समेटिन्छ कि यो भाडाहरू दर, यो त लुब्रिकेसनका कुराहरू, सबै कुराहरू, पार्ट्सको कुराहरू, यो सबै यहाँभित्रै बसिन्छ। अब छिमेकी मुलुकमा जाउँ भने हामीले पब्लिक ट्रान्सपोर्ट छैन, त्यहाँ पब्लिक ट्रान्सपोर्ट चलाएको छ, फेरि चलाउने बेला सरकारले के भने 70% पब्लिकले बेहोर्छ, 30% चाहिँ सरकारले चाहिँ त्यहाँ पार्टिसिपेट गरिदिन्छ कि। भनेपछि हाम्रो त यहाँ केही पनि छैन नि, 100% हामी पब्लिक गरिरहेका छौँ। सरकारलाई आनन्द छ, तर उहाँले बिचबिचमा के हामीलाई हाम्रो सम्पत्तिमा के धागो बोलिदिनु भन्छ नि, जनआन्दोलनको घाइतेलाई पनि छुट दे, ड्राइभरलाई पनि छुट दे, एकल नारीलाई पनि छुट दे, सबै छुट हामीबाट दिइरहेको छ। विद्यार्थीलाई 45% छुट दे, यो सबै हामीले दिइराख्नु पर्ने। हामीलाई के पाउने त सरकारले
त्यसमा कर छुट लगायतका प्रावधान छन् नि तपाईँहरूले नि।
छ नि। त्यो विद्यार्थी छुट दिएको बापत कर छुट थियो अलिकति, त्यो जमानाबाट हटाइदिए कि जमानाबाट एमाले सरकार आएपछि हट्यो, त्यो हटेपछि त्यो हामीले त्यो पाउन सकेको छ, उपलब्ध पाउन सकेको छैन हामी। अब तपाईँले अस्ति सङ्घीय सरकार पनि बन्यो, सङ्घीय सरकारसँग यही डायल छ, डायलग गर्छौँ, अब सङ्घमा पनि गरेछौँ, सबै ठाउँ गरेछौँ, त्यो हुनेवाला छैन। अब उहाँले बोलेपछि बोल्यो भनेपछि हामी यातायात व्यवसायले भन्ने मतलब भन्नै पर्दा कि यातायात व्यवसाय भनेको यो देशको नागरिक होइन कि दोस्रो दर्जाको नागरिक हो कि भन्ने त्यो भाव बनायो कि
अहिले यातायात व्यवस्थापनको जिम्मेवारी प्रदेश सरकारसँग छ होइन, राष्ट्रिय बाहेकको कुरा गर्दाखेरि होइन होइन, अब उसँग पनि तपाईँहरूको बेला बखत टसल हुने, सहकार्य हुने चलिराखेकै छ होइन।
राष्ट्रिय रोड बाहेकको चाहिँ छ, सहकार्य गरिरहेका छौँ
अलिकति यो यातायात क्षेत्रलाई व्यवस्थित बनाउने कुरा, मर्यादित बनाउने कुरा, यात्रु सुरक्षित रहने होइन, र तपाईँहरू पनि मर्यादित पेसा गरेको होइन, सम्मानित हुने खालको परिस्थिति बनाउनका लागि तपाईँले सञ्चालन गरिरहेको सवारी साधनको सहचालकले कस्तो व्यवहार गर्छ भन्ने कुराले पनि प्रभाव पार्छ, चालकले कस्तो व्यवहार गर्छ भन्ने कुराले पनि पार्छ होइन। यात्रुहरूले यात्रा गरिरहँदाखेरि कतिको कम्फर्ट फिल गर्छन् होइन, सुरक्षित फिल गर्छन् भन्ने कुराले पनि फरक पार्छ होइन। यो कुरामा अलि ध्यान नदिएको हो कि
होइन नि। हजुरहरूले बुझ्दाखेरि यसरी बुझ्दिनु भएन। योभन्दा पहिला धेरै पहिला चाहिँ के थियो, यातायात कसरी चल्थ्यो, अब हामीलाई ब्लेम पनि लागिरहेको थियो कि तपाईँको गाडी चल्दाखेरि बर्खामा चाहिँ छाता ओढ्नु पर्थ्यो भन्ने स्थितिबाट पनि गुज्रियौँ कि हामी अहिले
सवारी साधन त सुविधा सम्पन्न भित्र्याउनु भएको छ होइन, 20 वर्ष नीति छ, पुराना चलाउन नि पाइएन, तर अलिकति त्यो व्यावहारिक पक्ष छ नि।
होइन, त्यो गऱ्यौँ हामीले पाएन, हामी त 20 वर्ष नीति पुगेको थिएनौँ। हजुर,
अहिले पनि तपाईँले यसो हेर्नुभयो भने ट्राफिक चेक जाँच मापसे चेक गर्नुपर्ने भनेको चालकले रक्सी खाएर सवारी साधन चलाउँछन् र न चेक गर्नु पर्यो भन्ने त होला नि होइन। कसरी न्यूनीकरण गर्ने होला यस्ता विषय?
अब त्यो न्यूनीकरण गर्नलाई त सरकारको कानुन नै आफै दह्रो हुनु पऱ्यो नि। ट्राफिकले चेक गरिरहनु पर्ने, मापेसे गऱ्यो भनेर हुने, तर ऊ मापसे गर्यो, तर मापसे गरेपछि उसलाई जरिवाना दिए मात्रै हुने उनको नि भन्ने कुरा भएन कि। मापसे गरे बापत उसलाई छेकछुन कति गर्ने हो त नि, त्यतातिर किन गएन सरकार भन्ने कि ट्राफिक किन गएन?
आम मानिसहरूको जीव ज्यानको सुरक्षाको
सुरक्षा कुरो छ।
होइन।
कमसेकम हामीले त हाम्रो यहाँबाट पठाउँदाखेरि त हामी हेर्छौँ, फेरि मापसे गरेछ गरेछैन, लापसे गरेछ गरेछैन, हामीसँग हाम्रो क्षमताले भ्याए जति हामी हेर्छौँ, गर्छौँ, उसलाई ओभरलोड हेर्छौँ, सबै हेर्छौँ। तर हामी कहाँबाट गइसकेपछि अगाडि बढिसकेपछि त अर्को स्टेसनबाट गर्ने कामहरू त फेरि बिचमा यो ट्राफिकहरू भएछ नि, यिनीहरूले त गर्नुपर्ने दायित्व त होला नि फेरि। अब खालि उयो चिट काट्ने मात्रै काम हो त?
तपाईँहरू देशको यातायात सेवा जुन यात्रुवाहक सेवा दिनेमा ठुलै मध्येमा पर्नुहुन्छ होइन, जहाँ पोखराबाट सञ्चालित गर्नुभएको छ, गण्डकी प्रदेशको एउटा गौरव हो भन्दा पनि फरक नपर्ला होइन, होइन?
नेपालको गौरव भन्दा नि फरक नपर्ला पृथ्वीराज कम्पनी भनेको।
अब गण्डकी प्रदेशबाट भन्दाखेरि होइन, यहाँबाट भन्दाखेरि यद्यपि एउटा यस्तो संयन्त्र बनोस् कि तपाईँहरूले पनि त्यसमा गाइड गर्नुहोस्, सरकारको पनि त्यहाँ संलग्नता होस् होइन, र यस क्षेत्रका भनौँ न यातायात क्षेत्रका विकृतिहरू हुन नपाओस् होइन। कोही मादक पदार्थ सेवन गरेर सवारी चालक या सहचालकले मिसबिहेभ गर्छ या चलाउँछ भने उसलाई त्यो नगर्ने वातावरण आफै बनाउन सकियोस्, त्यस्तो खालको केही गर्न सकिँदैन?
सकिन्छ, सरकारले चाह्यो भने सकिन्छ। हामी त्यसमा पार्टिसिपेट गर्न तयार छौँ। सरकारले एउटा प्रपोजल तयार त गर्नु पऱ्यो नि। हाम्रो माग के छ भने यसमा चाहिँ सरकार पनि पार्टिसिपेट हुनुपर्ने हो यातायातमा भनेपछि हामीले के भन्यो भने प्राधिकरण गठन गर्नु पर्यो। प्राधिकरण गठन गरेपछि सरकार पनि त्यसमा इन्भल्भ भयो, हामी पनि इन्भल्भ भयो र त्यहाँका कर्मचारी, कार्यरत कर्मचारी सबै इन्भल्भ भयो। इन्भल्भ भएपछि के हुन्छ भनेदेखि त्यहाँ एकजना मात्रै निगरानी हेर्ने कुरा भएन, अब त्यो सबैको हात भयो निगरानी होइन। त्यो बोर्डले गरेको निर्णयहरूलाई त्यसले चाहिँ कार्यान्वयन गर्नु पर्यो। हामीसँग भएको क्षमताको कुरो हामीले गरिदिनु पर्यो। अब ट्राफिक प्रहरीले गरेको क्षमताको कुरो उसले गर्नु पर्यो। मिडियाले चाहिँ यसमा चाहिँ गलतलाई गलत, सहीलाई सही भनेको त प्रोग्राम तपाईँहरूले गरिदिनु पर्यो। या सबैको पार्टिसिपेट भयो भने मात्रै नि त यातायातको एउटा चल्छ होइन। अघि तपाईँले भनिरहँदा अब यो पोखरामा भनिरहँदा यत्रो ठुलो कम्पनी, यत्रो 7वटा प्रदेशमा सानो सानो प्रदेशधरि चाहिँ बस पार्क बनिसक्यो। अहिले बस पार्क ताल हेर्नु त तपाईँहरू कहिले बोल्नु भएन कि बस पार्कको बारेमा। एक त बस पार्कको बारेमा मेयर होइन, अब यो सब भएका प्रदेशका सरकारहरू त्यहाँ भएर एउटा बस चलाउनुहोस् न, त्यो बसमा त त्यो होइन, हामीले गरे छौँ धेरै बस पार्कमा त गरे छौँ हामीले।
तपाईँहरूले पनि त्यो खालको दबाब सिर्जना नगरे हो कि बस पार्क बनाउने सन्दर्भमा बेला बखत तपाईँहरू स्ट्राइक गर्नुहुन्छ,
हामी यसो भन्छौँ होइन, स्ट्राइक हामी त्यो माध्यम गर्दैनौँ। हामीले त हामी अहिलेसम्म हाम्रो लागि स्ट्राइक गरेको छैनौँ, हामी अरूको लागि स्ट्राइक गर्दैछौँ कि सरकारको विभिन्न दलका लागि स्ट्राइक गर्न हामी तयार छौँ। हामी त अस्ति हामीले के गर्यौँ, हाम्रो बनाउन लागि हामीले त यो स्ट्राइक गरेर त नै समाधान हुन्न भने पेपरमा त गर्छौँ नि त, पत्रिकाबाट पत्रबाटै के होस् समाधान होस् भने हामी लागिरहेका छौँ कि त्यसमा हजुरहरूले पनि यस्तो ध्यान आकर्षण गरिदिनु भयो भने त मेयरसँग बस्नु पऱ्यो, सिडिओसँग बस्नु पऱ्यो, यहाँको प्रदेशका मन्त्रीहरूसँग बस्नु पऱ्यो।
त्यो आफ्ना लागि बस पार्क बनाउनका लागि किन त्यो खालको दबाब दिन नसक्या भने?
यस्तो एउटा वातावरण बन्यो भने त्यहाँ कुरो निक्लन्थ्यो कि जस्तो लाग्छ मलाई कि। अहिले चाहिँ तपाईँले भनिरहँदा कि म यो कुनै कुनै ठाउँमा बसमा बोलिसक्यो, धेरै ठाउँ बोलिसकेको छु कि बस पार्क बनाउनु पर्छ।
हजुर,
अहिले तपाईँ सम्पन्न बस पार्क बनाउनु दिनु विषय हो।
सुविधा सम्पन्न बस पार्क एउटा सुविधा सम्पन्न सहरको अत्यावश्यक विषय हो, भन्नुपर्छ।
यो पनि दोस्रो राजधानी पोखरा, त्यो पनि पर्यटनको देशको राजधानी पोखरा भनिरहँदा हामीसँग बस पार्क छैन, बाटोमा राखेर गाडी गुडाउनु पर्ने हामीलाई पनि दुःख त लाग्यो होला नि।
पर्यटनको देशकै पर्यटन राजधानी हो।
यो विषयमा बोल्ने कसले भन्ने कुरा हो। मैले यो कुरा मेयर साहबहरूसँग पनि बसेँ कि म मेयर सिडिओ साहबसँग कुरा गरेँ, सबैसँग गरेँ। यदि बस पार्क बनाउने क्षमता तपाईँहरूसँग छैन भने यातायात व्यवस्थालाई जिम्मा दिनुहोस् न त। तपाईँहरूले चाहिँ डिपिआर तयार गर्नुहोस्, त्यो तपाईँहरूले बनाएको डिपिआरमा हामीले बनाएर देखाउँछौँ भनेपछि त हामीलाई त्यो अप्सन पनि त दिनु पऱ्यो नि। अनि बन्छ बन्छ बन्छ, फलाना ठाउँमा अधिकरण भइसकेछ, के अरे लामेहाल भइसकेछ भने चाहिँ लामेहालको जग्गा चाहिँ अब त्यो व्यक्तिको नाममा को जग्गा अहिलेसम्म अधिकरण कसैको भयो कोही भएन भन्ने कुरा। अब त्यहाँ बस पार्क यो 205 रुपियाँ जग्गामा अहिले रह्यो 81 रुपियाँ नै आइरहेको छ कि 81 रुपियाँ नै अब अहिलेको चुनावमा सायद पुरानो दलले बाँड्न भ्याउने भए बाँडेर भ्याउँथे होइन। हजुरले बुझिराख्नु भएको छ।
205 रोपनी जग्गामा 81 रोपनी मात्र छ अहिले।
ठिक छ, राम्रो काम गर्नका लागि आवश्यक दबाब सबैतर्फबाट दिनुपर्ने हो भने दिनु नै पर्यो, होइन?
दिनुपर्ने हो भने हो पर्यो।
होइन, ठिक छ। तपाईँ हामी अथवा आम पब्लिकको विषय भएको हिसाबले सबैले सोच्ने विषय, सरोकारवालाले सोच्ने विषय रहला नै। अब अलिकति तपाईँको कम्पनीकै कुरा गरौँ। झन्डै 1400 सवारी साधनहरू यहाँहरूले सञ्चालन गर्नुभएको छ देशका विभिन्न ठाउँमा, 1500 झन्डै पुगे क्यार।
1500-1400-1500 पुगे,
अब इलेक्ट्रिकल भेहिकलहरू दिनानुदिन भित्रने क्रममा पनि छ। अहिलेको पेट्रोलियम पदार्थको सङ्कट आइरहेको बेला, आउँछ भनिरहेको बेला, होइन, इरान अमेरिका को युद्ध त्यसले अझ कुन रूप लिने हो भनिरहेका बेला, लम्बिने हो भनिरहेका बेला हामीले पनि अब यो खालको ल्याउनु पर्यो है, इलेक्ट्रिक भेहिकलहरू अलिक सुविधा सम्पन्न ल्याउनु पर्यो है, भित्राउनु पर्यो भन्ने कुराहरू सानो सानो क्षमता त धेरै प्रयोग गरेको देखिन्छ, होइन?
कति कति लम्बिने हो।
आँकडाले त 70% प्लस भन्न थालिसक्यो, होइन? यद्यपि त्यो अलिक मास ट्रान्सपोर्टेसनका लागि प्रयोग गर्ने परिस्थिति के बन्ला?
अब यो त अब सरकारले गर्ने कुरा हो कि सोच्ने कुरा, उहाँहरूले मास ट्रान्सपोर्ट गर्ने कुरामा पोलिसी निर्माण त हामी त व्यवसाय त हामी तयार छौँ, त्यो पहिलाबाटै तयार छौँ।
पोलिसी सरकारले बनाउला, व्यवसाय कतिको तयार भन्ने
हामीसँग त्यहाँ ती सरकारलाई दिएको कुरा गर्नुहुन्छ भने यो मास ट्रान्सपोर्टको लागि हामी कति गऱ्यौँ, कति बुँदाहरू लेखेर दियौँ भन्ने कुरो साध्य नै छैन कि त्यो जुन सरकार आए पनि हामी पहिले नै त्यही नै बुझाउँछौँ। अब त्यो चाहिँ हातमा मात्रै बुझ्ने भयो, त्यसलाई खोलेर हेर्ने कुरा पढ्ने कुरा भएन कि सरकारसँग। सरकारले के सोच्छ भने यातायात व्यवसाय यस्तै हो, यिनीहरूलाई हामीले जे गर्दैन हुन्छ, हामीले जे बोल्दैन हुन्छ भन्ने चाहिँ जुन मानसिकता बगेको हुनलाई त अब यो अहिलेको चुनावले त्यो देखाए पनि अब पुरानो दलहरूले धेरै गरे, अति गर्नु अत्याचार नगर्ने नि अत्याचारको प्रकाश त निक्ले हो, अझ पनि बुद्धिमा के अरे ढकन खोलेको छैन अझ राजनीतिक दलको।
ठिकै छ, जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्छन्, प्रयोग गर्यो, होइन?
अब त प्रयोग गर्यो, अहिले प्रयोग गरियो, त्यो प्रयोग गरेर हुने कुरा के गर्ने भने हजुर
अब मैले तपाईँसँग सोध्न खोजेको, जस्तो 1500 सवारी साधन भनिरहँदाखेरि कति स्वरोजगार हुनुहुन्छ, होइन? कति तपाईँहरू जस्तो व्यवस्थापन गर्ने पनि हुनुहुन्छ, आफ्ना पनि चलाउनु भएको छ, होइन? कतिका 8-10वटै सवारी साधन होला, 10-15वटा होला, होइन? कसैको चाहिँ एउटा त्यसैको जीविकोपार्जन गर्नुपर्ने पनि छ। भनेको लगानीको संरक्षण गर्ने दायित्व सरकारको पनि हो, होइन? तपाईँहरू जस्तो कम्पनी भएपछि उहाँहरूलाई जसले एउटा चलाउनु भएको छ उहाँहरूलाई पनि सजिलो पारिदिने कुराहरू हुन्छ नै, होइन? लगानीकै कुरा गर्दाखेरि पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी अन्तर्गत कति जतिलाई भए होला र यसले कति रोजगारी सिर्जना गरे होला?
यसले यसै अनुमानी गर्नुहोस् होइन, यो त पुरै तथ्याङ्क त हामीसँग छ तल पनि हेर्नुलाई, त्यो तपाईँसँग पहिले नै यो कुरा आयो म प्रिपेयर भएर बसिदिन्थेँ, तयारी नै गराइदिन्थेँ, छ तयारी हामीसँग तल, त्यो लिनु पनि सक्नुहुन्छ। तर के हो भने अब हामी लगभग लगभग 1500 गाडीमा 1000 जति गाडीको चाहिँ एउटा गाडीमा 3 जना हामीसँग आश्रित छौँ, ड्राइभर, कन्डक्टर, हेल्पर जान्छ त्यति। रहेको गाडीमा ड्राइभर र हेल्पर 2 जना हुन्छ सानो गाडीहरूमा होइन। अब यो त्यसका आश्रित त अब त्यो घरको एउटा गाडीले पालेकोले त्यसको घरको परिवार कतिजना छ त्यसलाई पनि धानोस् नजानोस् त्यो त्यसैबाट चलिरहेको छ, गुजारा गरेछ भन्ने बुझ्ने हो नि। अब त्यो रहेका सबै त्यो गर्दाखेरि हाम्रो चाहिँ लगभग लगभग हामीले भन्दै गर्छौँ त देशैभरि कुरा गर्ने, म त महासङ्घको नाताले वरिष्ठ नाताले देशैभरि कुरा गर्ने, 12 लाख जुन सवारी छ यसका चाहिँ आश्रित चाहिँ कति हुन्छ भनेको त हजुरहरूले पनि निकाल्न सक्ने कुरा होइन, त्यो त्यस्ता छ
तपाईँहरूका विभिन्न सिटीमा रहेका कार्यालयहरू भनेको यो लगानीको पनि संरक्षण हुनु पर्यो, होइन?
हुनु पर्यो भन्ने कुरा हो।
यो राज्यको लगानी छैन, पब्लिकको मात्रै छ भन्ने विषय रह्यो।
छैन पब्लिकको लगानीमा पनि सरकारको ध्यान गइदिएको भए यसलाई पनि बचाइराखिदिए भए सरकारले गर्नुपर्ने काम एउटा पब्लिक गरिरहेको छ नि त, यो पब्लिकले अलिकति टेवा दिने भने पनि यसले पनि राम्रो गर्थ्यो होला भन्ने कुरा छ नि।
त्यस समयको अन्त्यमा
अब अन्त्यमा त अब मैले के भन्ने हेर्नुहोस् है, अब यो हामीले सरकारलाई सहिलो गर्छु भन्दा भन्दा हामी आफै असिलोमा परिसकेछौँ नि होइन। हामीले यो धेरै कुराहरू चाहिँ सरकारलाई बुझाइसकेछौँ, योभन्दा पहिलाको सरकारलाई, अब आउने सरकारलाई पनि हामी बुझाउँछौँ, फेरि तयारीमा छौँ हामी। सरकार कहिले बन्छ र सरकार कुर्सीमा गएर कहिले बस्छ र हाम्रो यातायातको दुःख कहिले कति पुरा भन्ने छ। तर सरकार नबन्दा पनि सरकारको समक्ष चाहिँ हुनेवाला प्रधानमन्त्री, हुनेवाला अर्थमन्त्री, हुनेवाला चाहिँ के अरे गृहमन्त्री हुनेवाला होला भन्ने छ, उहाँहरूसँग पनि यो कुरा पुर्याइसकेका छौँ कि महासङ्घको तर्फबाट। किन उहाँहरूलाई पनि यो पुरोस् न, सरकार अलिकति ढिलो गठन हुँदैछ, त्यो भित्रमा चाहिँ यातायात व्यवसाय पनि यो कुरा छ है, यातायात व्यवसाय पनि विज्ञ मान्छे चाहिँ यातायात मन्त्री दिनु पर्यो होइन, सबै कुरो बुझ्न पर्यो। सरकारले यसमा अलिकति ध्यान दियो भने अब अहिलेको चुनावमा चाहिँ यातायात व्यवसाय पनि 5-6 जना छन् कि प्रतिनिधित्व गर्ने होइन, सङ्घमा प्रतिनिधित्व गर्ने हुनुहुन्छ। अब यातायात भनेको यही थाहा नपाउनेलाई प्रधानमन्त्री यातायात मन्त्री दिएर अब यो यातायातको भुक्तभोगी चाहिँ मान्य भएर जानुभएको छ, उहाँहरूसँग सहकार्य गरेर हुनुहुन्छ कि उहाँहरूलाई दिनुपर्ने हुन्छ कि, यसमा चाहिँ सरकारको ध्यान गइदियो भने सबभन्दा राम्रो यातायात व्यवसायलाई उसले थाहा हुन्छ नि, तपाईँलाई मर्का छ नि त होइन,
भनेको बुझेको मान्छेलाई
बुझेकोलाई मान्छेलाई प्राथमिकता दियो भने अहिलेको त नयाँ सरकार हो, यो पनि जेनजीले उत्पादन गरेको सरकार हो। हाम्रा पनि गएका त्यहाँ जेनजीकै उत्पादन भएको गएछन् मान्यज्यूहरू। एकदम यातायातमा चाहिँ भुक्तभोगी भएका मान्यज्यूहरू हुनुहुन्छ हामीसँग दुई चारजना, भरे जो जो पार्टीबाट गए पनि विश्वास छ, ती व्यक्तिहरू त पुगेछन् नि।
जसप्रति विश्वास छ,
ती व्यक्तिहरूलाई चाहिँ के जिम्मेवारी दियो भने यातायातलाई आमूल परिवर्तनमा ल्याउँथ्यो कि सरकारलाई टेवा पुग्थ्यो कि भन्ने चाहना कि, ताकि त्यहाँ गएर यातायात व्यवसायलाई मात्रै मुनाफा चाहिन्छ भन्ने होइन। फेरि समग्र देशमा चाहिँ यातायात यस्तो हुनुपर्छ भन्ने एउटा स्याम्पल, एउटा नमुना बनिदियो भने यो सरकारले वाह वाह पाउँथ्यो भन्ने कुरो यातायात व्यवसायको माग यो हो। फेरि
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, जानकारीको लागि
ल हजुरलाई पनि धन्यवाद। अब यदि समय उपलब्ध गराइदिनु भयो, धेरै कुराहरू मैले तपाईँलाई भने, फेरि पनि मेरो रिक्वेस्ट त्यही छ, पोखराको बस पार्क बनाउनलाई एउटा यस्तै एउटा म्यानेजमेन्ट एउटा कोर टिम राखेर सवाल जवाफ गर्ने एउटा अप्सन निकालिदिनुहोस्। त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र बस पार्क।